नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा।
नियम विपरीत धुम्रपान गरेको भन्दै जापानमा एक सरकारी कर्मचारीलाई 10 लाख येन जरिमाना गरिएको छ। यस्तै ताजा ताजा खबर थाहा पाउनको लागि तल दिएको रातो सब्सक्राइब बटन दबाई नजिकैको घन्टीमा क्लिक गर्न नभुल्नुहोस्। जापानमा धुम्रपान ऐतिहासिक रूपमा अन्य धेरै राष्ट्रहरूको तुलनामा कानुनले कम प्रतिबन्ध गरेको देश हो। यहाँ महिला र पुरुष दुवैले धुम्रपान गर्ने गर्दछन्। जापानमा धुम्रपान धेरै खपत हुने देशमा पनि गनिन्छ। साथै धुम्रपान गर्ने समय र निश्चित ठाउँहरूमा मात्र धुम्रपान गर्ने गरेको पाइन्छ। जथाभावी धुम्रपान गरी हिडडुल गरेमा जापानको कानुन अनुसार सजाय र जरिवाना तिर्नुपर्नेछ। यहाँ विभिन्न ठाउँहरूमा धुम्रपान गर्ने स्थान बनाइएको हुन्छ। जापान ओसाकामा उच्च माध्यमिक विद्यालयका एकजना खेल शिक्षकलाई विद्यालय समयमा विद्यालय हाताभित्र धुम्रपान गरेको भन्दै 10 लाख येन जरिमाना जापान ओसाका शैक्षिक बोर्डले डिसेम्बर 27 मा यस्तो कडा निर्णय सुनाएको थियो। जस अनुसार शिक्षकको प्रति महिनाको तलबबाट 10% रकम कटौती गरिनेछ। त्यस शिक्षकले करिब एक दशकभन्दा लामो समयदेखि विद्यालयमा 3400 पटक धुम्रपान गरेको पाइएको थियो। समितिले जरिमाना रकम 10 लाख येन सम्पूर्ण तलबबाट कटौती गर्नेछ र ती शिक्षकले 2010 को अप्रिलदेखि 2019 को सेप्टेम्बरसम्म विद्यालयको व्यायामशाला पछाडि गई धुम्रपान गर्ने गरेका थिए। ती शिक्षकले धुम्रपान गर्न जानको लागि एकपटक पनि अनुमति नलिई खेल मैदान नै छोडी लुकी लुकी धुम्रपान गर्ने गर्दथे। ओसाकामा सन् 2008 मा मेमा विद्यालय हाताभित्र धुम्रपान गर्न पूर्ण प्रतिबन्ध लगाइएको थियो। ड्युटीको बेलामा धुम्रपान गरेमा सजाय दिइनेछ भन्दै 2019 को जुनमा सम्पूर्ण सरकारी कर्मचारीलाई जानकारी गराइएको थियो।